गायक राजेश पायल राईमाथि हातपात भएको होइन, फ्यानले अँगालो हालेको आयोजकको दावी। अंग्रेजी नयाँ वर्ष 2022 को अवसरमा अमेरिकाको न्युयोर्कमा आयोजित एक कार्यक्रममा गायक राजेश पायल राईमाथि हातपात नभएको आयोजकले स्पष्टीकरण दिएको छ।
भाग्य
उहाँमाथि आक्रमण भयो भनेर विश्वभरि हल्ला भइरहेको छ।
यो आक्रमण भएको होइन, यसमा मेरो आपत्ति छ।
यो ठुलो आक्रमण होइन।
राजेश पालसँग चाहिँ नि हामीले चाहिँ नि उसलाई यो हलभित्र छिराउनको लागि हामीले त्यस्तै हल हम्मे हम्मे भएको थियो। त्यो हलबाट निकालेर बाहिर लान पनि हामीलाई एकदम गाह्रो भएको थियो। राजेश पाल प्रति चाहिँ नि सिङ्गो नेपाली, सारा नेपाली क्रेजी हुन्छन्, फ्यान हुन्छ, हरेकले छुनु खोज्छ, राजेश पाललाई सम्हाल्नु खोज्छ, राजेश पालको स्वर सिन्नु खोज्छ। हामीले गर्ने के त?
गायक राजेश पायल राईमाथि हातपात भएको होइन, फ्यानले अँगालो हालेको आयोजकको दावी। अंग्रेजी नयाँ वर्ष 2022 को अवसरमा अमेरिकाको न्युयोर्कमा आयोजित एक कार्यक्रममा गायक राजेश पायल राईमाथि हातपात नभएको आयोजकले स्पष्टीकरण दिएको छ। पशुपति श्रेष्ठले फ्यानले बारम्बार भेट्न खोज्दा पनि सुरक्षाकर्मीले नदिँदा झुक्क्याएर स्टेजमा गएर गीत गाइरहेकै अवस्थामा पछाडिबाट अँगालो हाल्दा हातपात भएको जस्तो मात्र देखिएको आयोजकको दावी गरेको छ। उनले भने, पछाडिबाट अँगालो हाल्दा हातपात भएको जस्तो देखिएको मात्र हो। गायक राजेश पायल राई गाइरहेकै स्टेजमा सुरक्षाकर्मीले कसैलाई माथि उक्लिन नदिँदा युवक आफै हौसिएर उक्लिएका हुन्।
भेट्नै नभएको कारणले गर्दा एनिहाउ मैले उसलाई भेट्नुपर्छ भन्ने किसिमबाट गएर उसले चाहिँ एउटा अँगालो हानेको मात्रै हो। त्यो भिडियोमा देखिएका कुरालाई त्यो भिडियोलाई एडिट गरेर दुनियाँभरिको कहानी बनाएर त्यो बाहिरतिर गएको हो, न त राजेश पाललाई केही पनि भएको छैन।
एडिट भन्दा पनि।
आयोजक श्रेष्ठले गायक राईलाई केही नभएको र कसैलाई नकारात्मक नसोच्न आग्रह समेत गरेका छन्। लाखौं दर्शकको मनमुटुमा बसेका गायक राई सबैको प्यारो समेत भएको दावी गरिएको छ। आफूलाई पछाडिबाट अचम्म तरिकाले आफूलाई अँगालो हालेपछि गायक राईले भने, अगाडिबाट आए ज्वालामुखी पनि पचाउँछु, तर पछाडिबाट आउनेलाई स्वागत अनि माया।
किनकि राजेश पाल राई त्यो देशको माटोले जन्माएको हो, जुन देशको माटो छुन पनि स्वर्ग पुगे जस्तो छ। त्यो हो बुद्धको देश र सगरमाथाको देश। नेपालबाट आएको हो र नेपाललाई कसैले हराउने कोसिस मात्र गर्छन्, त्यो ठुलो दुस्साहस गर्दैछ। Thank you, happy new year. आजको दिन यी रिस रागहरू सबै डिलेट हौन्, हामीहरू सदा सुखी हौँ। तपाईँ हामीले चाहेको पुरा होस्, किनकि तपाईँहरू यतिका धेरै काम छोडेर, आफ्नो ड्युटी छोडेर, परिवार छोडेर मेरो लागि र मेरो सङ्गीतको लागि आउनुभएको छ। त्योभन्दा ठुलो आशीर्वाद केही हुन सक्छ जस्तो मलाई लाग्दैन। पैसा त आज कमाइन्छ, भोलि जान्छ। तपाईँ मरेर जाँदा पनि पैसा तपाईँसँग लाएर लगेर जानुहुन्न। त्यो कारणले आज जुन माया छ, जुन प्रेम छ, त्यो चाहिँ तपाईँ मरेर गए पनि रहिरहन्छ र राजेश पाल राईको गीत सङ्गीत त्यसरी रहन्छ, जसरी तपाईँहरू यति भए पनि माया गरेर आइदिनु भएको छ। मलाई केही छैन, म त्यतै एप्रिसिएबल मान्छे हो। टिकटकमा भाइरल हुनुको लागि त्यसो गर्नुभएको होला होइन होला, तर मलाई लाग्छ ती भाइरल चिजहरू यस्तो घिनौना हो, त्यो जीवनमा उहाँले सोचेर सोचेर उहाँ आफै आत्महत्या गर्नुहुन्छ जस्तो लाग्छ। त्यो कारणले सत्य मान्छेलाई, सत्य कुरालाई कहिले पनि हामीले बिना आकलन गर्नु हुँदैन। ए ब्रदर, किनकि thank you, thank you. हो कि होइन साथीहरू, चुपचाप बस्नुभयो त? यहाँ हामी जति छौँ, जे छौँ, सत्यमा अड्यौँ। सत्य नै संसार हो, सत्य नै विश्वास हो र विश्वास नै जीवन हो। कृपया एकचोटि मनन गर्नुहोस्, तपाईँ हामी के को लागि आएका छौँ र कसका लागि आएका छौँ, के को लागि युएसए न्युयोर्क बसिरहनु भएको छ। कृपया आफ्नो माटो, आफ्नो देशलाई सम्झिने कोसिस गर्नुहोला। Happy new year, happy new year. Thank you. Okay, 15, 15 Jango, Jango. Thank you, thank you, thank you. Yep, thank you. Yep. I got it. Thank you. धन्यवाद, धन्यवाद। हामी लोकगीतबाट डान्स गर्दा न्यु इयर हो, सेन्टिमेन्टल गीत नगाउँ, मजा गरौँ आजलाई। दिल खुस, दिल खुस।
जङ्गो 15 जङ्गो। अब रमाइलो गरौँ है। आजको रिसराग कोरोनालाई हामीले जितेका छौँ। यस्ता अनेकौं युद्धहरू आउने गर्छ, अनेकौं सामानहरू आउने गर्छ, त्यसलाई हामीले जित्नुपर्छ, किनकि हामीहरू नेपाली धरतीको छोरा हौँ र यो छोराहरू कहिले पनि हार्नु हुँदैन। त्यसो भन्दैमा छोरीहरू पनि हुनुहुन्छ। छोरी भनेको छोरा हुने, धरती माता पुत्र भनेको नै एकै हो। त्यो कारणले मैले छोराहरू मात्र भनेको पक्कै छैन। नेपाली माटोमा जन्मिएको, नेपाली धरतीमा जन्मिएकोले संसारभर हामीहरू सत्य बाँडौँ, संसारभर इमान्दार।
राजेश पाल राईलाई उहाँले एकदमै भेट्न खोजिराख्नु भएको थियो, जान चाहिराख्नु भएको थियो, फोटो खिच्न खोजिराख्नु भएको थियो। स्टेजमा जाने क्रममा उहाँ पहिलादेखि नै उहाँले पटक पटक पहल गरिरहेको अवस्थामा उहाँलाई कारणवश त्यो कार्यक्रम हुँदै गएर उहाँलाई जाने कुरामा चाहिँ हाम्रो साथीहरूले चाहिँ धेरै पटक रोकिसकेको रहेछ। तर हामी आयोजक साथीहरूलाई, सेक्युरिटी साथीहरूलाई कसैलाई पनि जानकारी नभएको, तर साथीहरूबाट चाहिँ यो थाहा भएको। उहाँ चाहिँ एकदमै नजिकको फ्यान भएको कारणले, उहाँलाई भेट्न नपाएको कारणले उहाँलाई चाहिँ एकदमै के भन्ने त्यसलाई अब एकदम राजेश पालप्रति क्रेजिनेस भएर चाहिँ उसलाई चाहिँ भेट्नै नपाएको कारणले गर्दा एनी मैले उसलाई भेट्नुपर्छ भन्ने किसिमबाट गएर उसले चाहिँ एउटा अँगालो हानेको मात्रै हो। त्यो भिडियोमा देखिएका कुरालाई त्यो भिडियोलाई एडिट गरेर दुनियाँभरिको कहानी बनाएर त्यो बाहिरतिर गएको हो। न त राजेश पाललाई केही पनि भएको छैन।
एडिट भन्दा पनि
राजेश पालले त्यस पछाडि पनि 2 घन्टाभन्दा लामो समयसम्म कन्टिन्यू प्रोग्राम गर्नुभएछ।
लाइभ गएको छ नि त कतिपय कुरा।
लाइभै गए तापनि त्यो लाइभलाई पनि कति साथीहरूले चाहिँ मिलाएर त्यो दिएको पनि राजेश पाल राई केही पनि भएको छ। राजेश पाल जस्ताको तस्तै छ। राजेश पालले अरू बेला चाहिँ नि 1-1.5 घन्टा गाउँथ्यो भने आज 3 घन्टाभन्दा धेरै गाएका छन्। नयाँ वर्षमा न्युयोर्कको सम्पूर्ण नेपालीलाई उहाँले खुसी बनाउनु भएको छ। कार्यक्रम भव्य भएको छ, सभ्य भएको छ। राजेश पाल राईको जुन बेला त्यो एउटा सामान्य एउटा इन्सिडेन्ट जस्तो भयो, किनभने राजेश पाल जस्तो मान्छे आउँदाखेरि यो हुनु भनेको कुनै नौलो कुरो होइन, कुनै नयाँ कुरो होइन। राजेश पाललाई भेट्नको लागि, उसलाई उसको नजिक बस्नको लागि, उसँग क्रेज हुनलाई धेरै मान्छेहरूको पहिलेदेखि चाहिँ नि प्रयास थियो र यसलाई चाहिँ नि त्यत्रो ठुलो इस्यु बनाइन जानु थिएन। राजेश पाल हामीसँग छ, राजेश पाल जस्ताको तस्तै छ। राजेश पालले त्यस पछाडि पनि घन्टौँ घन्टा गाएको, घन्टौँ घन्टा पार्टिसिपेट गरेको भिडियो लाइभ रेकर्ड तपाईँहरूसँग छँदैछ। यसलाई त्यस्तो धेरै सिरियस लिइरहनु पर्ने, त्यस्तो अन्यथा लानुपर्ने कुरा चाहिँ आवश्यक म आफ्नो तर्फबाट चाहिँ ठान्दिनँ।
जस्तै यहाँका प्रमुख अर्गनाइजर बुद्ध ट्याक्सका मालिक अथवा ओनर जो चाहिँ यो कार्यक्रमको अर्गनाइजर पशुपति श्रेष्ठ पनि हुनुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ? नेपालका सञ्चार गृहहरूले मलाई धेरैपल्ट फोन आइसकेको छ।
भर्खरै हाम्रो सबसे बिग सपोर्टर केशव राम दाजीले भनिहाल्नुभयो होइन, राजेश पाल जस्तो राईलाई भेट्न पाउनु न्युयोर्कमा हाम्रो सौभाग्य हो होइन।
हजुर हजुर हजुर
यहाँ कति फ्यानहरू छन् उहाँहरूका होइन, उहाँले अझ आफ्नो समयभन्दा पनि बढी गाइदिनु भयो होइन, त्यो नै हाम्रो लागि ठुलो कुरा हो।
हजुर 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 हजुर।
त्यस कारणले यो कुनै नौलो कुरा होइन, राजेश पाल जस्तो मान्छेलाई भेट्न पाउनु हाम्रो सौभाग्य हो,
उहाँमाथि आक्रमण भयो भनेर विश्वभरि हल्ला भइरहेको छ।
यो आक्रमण भएको होइन, यसमा मेरो आपत्ति छ।
यो कुनै आक्रमण होइन।
राजेश पालसँग चाहिँ नि हामीले चाहिँ नि उसलाई यो हलभित्र छिराउनको लागि हामीले त्यस्तै हम्मे हम्मे भएको थियो। त्यो हलबाट निकालेर बाहिर लान पनि हामीलाई एकदम गाह्रो भएको थियो। राजेश पाल पछि प्रति चाहिँ नि सिङ्गो नेपाली, सारा नेपाली क्रेजी हुन्छन्, फ्यान हुन्छ, हरेकले छुनु खोज्छ, राजेश पाललाई सम्हाल्नु खोज्छ, राजेश पालको स्वर सुन्नु खोज्छ। हामीले गर्ने के त? तर राजेश पाललाई भएको के छ? सबैले भन्यो राजेश पाल जस्ताको तस्तै छ। राजेश पालले त्यस पछाडि पनि घन्टौँ घन्टा कार्यक्रममा पार्टिसिपेट गरेछ, तपाईँ आफैले लाइभ हान्नु भएको छ भनेदेखि यसमा धेरै कुरा सोचिरहनु पर्ने, अन्नेसेसरी कुराहरू कमेन्टहरू गरिरहनु पर्ने मैले चाहिँ आवश्यकता चाहिँ देख्दिनँ।
बुद्ध ट्याक्सको के छ यसमा प्रतिक्रिया?
केशव राईले दाइले भने जस्तै यसमा कुनै प्रतिक्रिया लाउनु कुनै जरुरी नै छैन।
हजुर
राजेश राई भनेको हाम्रो बहुत चर्चित गायक हो नेपालको, उहाँलाई भेट्न सबैले चाहन्छन् र कुनै मान्छेहरू आक्रोशले हुन्छन्, उहाँलाई भेट्न चाहन्छन्, उहाँलाई अङ्गालो मार्न चाहन्छन्।
हजुर हजुर
त्यस कारणले यो कुनै ठुलो कुरा होइन।
हजुर हजुर
त्यसैले न्युयोर्कको, युएसको न्युयोर्कमा आएर प्रदर्शन गर्ने उहाँको ठुलो कुरा हो।
हजुर
त्यस कारणले म भन्छु कि यो हाम्रो सक्सेस, यो हाम्रो इभेन्टको सक्सेस नै ठुलो कुरा हो।
हजुर। नेपालको सञ्चार गृहलाई म यही पठाइदिँदैछु।
हजुर,
नेपालको संचार केन्द्र तपाईँले क्लियर रूपमा पठाइदिनु, राजेश पाललाई हामीले जहाँ पनि उसलाई फरक खालको ड्रेस लगाइदिएर फरक कन्सिल गरेर चाहिँ हामीले चाहिँ जहिले पनि लुकाएर हिँड्नुपर्छ, तर नेगेटिभ कुरामा होइन। राजेश पाललाई देख्ने बित्तिकै त्यहाँनिर सबै मान्छे गुरुङ्ग भेला हुन्छन्, सबै मान्छेले फोटो खिच्नु माग्छन्, सबै मान्छेले उहाँसँग नजिक हुनु माग्छन्, अँगालो मार्न माग्छन्। अब छोरी मान्छेले मात्रै होइन, छोरा मान्छेले पनि I love you भन्छन्। धेरै गाह्रो छ राजेश पाललाई चाहिँ नि उहाँको फ्यानहरू। तर मलाई लाग्छ राजेश पालको लागि यो अमेरिकामा मात्रै होइन, सिङ्गो संसारमा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ राजेश पाल पुगिरहेको छ। र पनि अब नेपाली नागरिकहरू राजेश पालसँग कोहीले पनि अगाएनन् त के गर्ने? अब त्यो सबैले खाँचोको साँचो राजेश पाल छ, सबैले राजेश पाललाई खोजिरहेको छ, भेट्न खोजिरहेको छ। राजेश पालप्रति नेपालीहरू क्रेजी छ। राजेश पाललाई केही भएको थियो भने त्यो लाइभ पछाडि पनि चाहिँ 2 घन्टाभन्दा लामो उहाँले प्रोग्राम गर्नुभएको छ। र बुद्ध ट्याक्सलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युयोर्कको बेलामा यो कार्यक्रम चाहिँ राजेश पाल नै भएर मात्रै यो कार्यक्रम भएको, अरू कोही भएन यो कार्यक्रम हुनेवाला थिएन। न्युयोर्कमा धेरैवटा कार्यक्रमहरू क्यान्सल भयो कोरोना भाइरसको कारणले, धेरैवटा कार्यक्रममा अनुपस्थित भयो, तर यो चाहिँ भव्य र सभ्य हुनुमा चाहिँ नि राजेश पालको कारण हो। राजेश पाल हामीसँग छ, राजेश पाल ठिक ठाउँमा छ, ठिक छ। अननेसेसरी कमेन्ट गर्न आवश्यकता नभएको म न्युयोर्कबाट एउटा चाहिँ नि बुद्ध ट्याक्स एकाउन्टेन्टको सहयोगी आज यस कार्यक्रमको भएको हैसियतले म चाहिँ यहाँहरू सबैलाई यही नै जानकारी दिन्छु। धन्यवाद, नमस्ते।
पशुपति श्रेष्ठ लास्टमा के भन्नुहुन्छ?
स्योर, सबै जो जसले हेर्नुभएको छ उहाँहरूलाई मेरो धन्यवाद छ। अनि I wish you all the best अनि I wish you very happy new year 2022।
होइन, त्यो त त्यहाँ अब सेम टु you भन्नै पऱ्यो विषयमा चाहिँ, यो विषय हो, विषयवस्तु।
यो विषयमा चाहिँ राजेश पाल जो न्युयोर्कमा आउनुभयो त्यो नै हाम्रो लागि ठुलो कुरा हो। र यो अहिले यो जुन यो कोभिडको माहौल छ होइन, कोभिडले गर्दाखेरि सबैजना कति त्रस्त छन्, त्यस्तो माहौलमा पनि बुद्ध ट्याक्स अकाउन्टिङले हामीले जुन अकाउन्ट जुन यो कार्यक्रम सञ्चालन गर्न सक्यौँ त्यो पनि ठुलो कुरा हो कि होइन। त्यो कति यहाँ 3-4वटा कार्यक्रम त क्यान्सल नै भए, त्यस्तो बावजुद पनि यो New Year's Eve 2022 December 31 2021 हामीले कार्यक्रम सञ्चालन गर्नु पनि ठुलो कुरा हो।
हजुर,
त्यस कारणले हामीले यो जुन हाम्रो टिमले हामीले जुन काम गऱ्यौँ त्यो पनि ठुलो कुरा हो। त्यसै हामीले केशव राम लगायत प्रेम गुरुङ, अजित गुरुङ होइन, अनि एनवाइसी नेपाली लाइफस्टाइलले जुनले हामीलाई सहयोग गर्नुभयो, त्यस्तै तपाईँहरू जुन मिडियाले हामीलाई सहयोग गर्नुभयो, तपाईँको रिपब्लिक दैनिकी, रूपान्तरण, टिभी सन्डे जसले सहयोग गर्नु, त्यस कारणले हामीले यो कार्यक्रम सञ्चालन गर्छ त्यो नै ठुलो कुरा हो। त्यस कारणले यो कार्यक्रम नै हामीले भव्य र सभ्य गर्न सक्यौँ त्यो पनि ठुलो कुरा हो। त्यस कारणले हामी सबैलाई हामी भन्न चाहन्छौँ कि यो राजेश पालको यो सबसे न्युयोर्कमा लकडाउन पछिको ठुलो कार्यक्रम हो।
thank you so much.
Thank you, thank you.
Thank you so much.